एक महिना अगाडिदेखि नै उनीहरूको प्लान रहेछ क्या मार्नु भनेर। उसले त भनिरहेको थियो भन्नु त, तर कसैले उसको कुरै खाएन। पोहोर परार पनि पोहोर पनि कुटेको हो उसलाई ससुराले, कुटेर निलै निल बनाएको, डामै डाम बनाएको। त्यसलाई टर्चर चाहिँ दिनै जस्तो दिन्थ्यो। त्यस
अनि तपाईँहरूलाई पहिला पनि गुनासो गर्नुहुन्थ्यो बहिनीले?
गुनासो गरेको गुनासो। अनि यस्तो हो क्या, गुनासो गरे मम्मीलाई पनि भनेको, तर उसको मम्मी माई के फुपू, अहिले मार्ने ससुरो मामा एउटै आमाले जन्माएको छोराछोरी हो त्यो। अनि फुपूको छोरी मामाको छोराले ल्याएको। अनि त्यही कारणले उनीहरूले जति टर्चर दिए पनि एक कहिले कहिले कस्तो कथा थियो त, एउटा सधैँ कुटेको कुटे गर्यो, स्यालायो स्यालायो भन्यो, स्यालले लगेर टिपेर जाँदा कोही पनि भएन। त्यस्तै भएको हो यो चाहिँ काण्ड चाहिँ त्यस्तै भएको हो। त्यसलाई सबैले गुहार माग्दा पनि त्यो दिन पनि सबैलाई गुहार मागेर हिँडेछ, तर मलाई चाहिँ त्यो दिन भनेन।
हजुर।
उताबाट आउँदाखेरि बिचमा आउँदाखेरि म त्यहीँनिर बसेँ, त्यो पनि आयो अनि नमस्कार दिदी भन्यो मलाई। अनि मैले नमस्कार गरेँ थाहा त। अनि त्यो दिन त्यसले यस्तै
अनि अनुहार कस्तो देख्नु भएको छ तपाईँ त्यो बेला, निराश अथवा के?
निराश अनि पातुलो लुगा लाथ्यो, ज्याकेट पनि लाथेन, सुतीको पातुलो सुरल पातुलो लुगा लाथ्यो। अनि तैँले लुगा किन नलाएको बुहारी, तँलाई जाडो भएन, ज्याकेट किन नलाएको भनेको। म नानीलाई लिनु जान थालेको दिदी, उसको बहिनी पनि सँगसँगै थियो, 3 बजेसम्म बहिनी पनि सँगसँगै थियो। अनि दिदी बहिनी नै स्कुल गएर नानी लिएर आयो। अनि बहिनी चाहिँ यता गयो है घर, त्यो अलिक परतिर छ क्या उसको कोठा चाहिँ। अनि नानी लिन उता गयो, अनि ऊ चाहिँ यतापट्टि नानी पुऱ्याएर स्कुल पुऱ्याएर आएर खाजा दिएछ। अनि खाजा दिएर खाँदाखेरि भाँडा पखालेर अनि बाहिर निक्लिँदा घोप्टो पर्दाखेरि त्यहीँ हानेछ क्या मर्ने तले, खुट्टा एउटा भाँचेको छ। अनि डुङ कुटी कुटी अनि आगो लाएर छ, यस्तो बटारेर लौरोले लाएर ताला लगाइदिएछ। अनि मुनि प्यासेसको पनि ताला लाएर छ, पेट्रोल छर्केर लाएर ताला लगाइदिएछ क्या। अनि मुनिको पनि ताला छ क्या तिनीहरूको, अनि त्यो पनि ताला लाएर छ। अनि त्यो मर्ने अवस्था भएपछि अनि ससुरा चाहिँले चाहिँ के गर्छ भने त्यो ढोका खोलेर मऱ्यो कि मरेन भनेर हेर्नु त उसको पाल अँगालो हालेछ क्या। अनि अँगालो हालेर है हाल्दाखेरि उसलाई डरेछ। अनि त्यो बुढोलाई, त्यो बुढो डरेर फेरि उतापट्टि निक्लेर गइसकेको छ।
अनि ससुरा त प्यारालिसिस भन्ने सुने हामीले होइन?
प्यारालिसिस भए पनि त्यही बुढोले टचल दिन्थ्यो सधैँ, त्यही बुढोले कुट्थ्यो झन्, जहिले पनि कुट्थ्यो त्यही बुढोले।
ए जस परिवारको सबै सदस्यले कुटपिट गरेको चाहिँ भन्ने कुरा गुनासो आइरहन्थ्यो पहिला।
कुट्थ्यो कुट्थ्यो, जहिले नि गुनासो आउँथ्यो। म त्यो बुढोसँग बस्दिनँ पनि भन्थ्यो, हामीलाई भन्थ्यो पानी लिएर आउनु एक बोतल।
अनि श्रीमानसँग कस्तो सम्बन्ध थियो, के भन्नुहुन्थ्यो?
श्रीमान श्रीमतीको त्यति पैसै पठाउँदैन थियो, 5000 2-3 हजार त्यसलाई खर्च मात्रै दिन्थ्यो, खर्च मात्रै दिन्थ्यो। अनि त्यो आमा खुवाउने औँसीको दिन पनि 5000 पैसा पठाएछ बुढोले। अनि तैँले मलाई त यति पैसा पठा दिदी, पैसा पुग्दैन, पैसा भए साबर दिन्न भन्नु आएछ मलाई। अनि मैले के अरे तँलाई देवरले दिन्छ होला, देवरलाई माग, मसँग त अहिले छैन भन्यो। देवरले 15,000 हाल्दैछ,